सङ्गीत बिना मान्छे बाँच्नै सक्दैनन्। जर्मनी भनौँ, इटालीको कुनै ठाउँ भनौँ, फ्रान्सतिरै भनौँ, सङ्गीत उनीहरूको एउटा जीवनको अभिन्न अङ्ग भइसकेको छ।
नारायण गोपाल स्वर सम्राट पहिलो पटक 2028 सालमा पोखराको एक कार्यक्रममा कवि भूपी शेरचनले नारायण गोपाललाई स्वर सम्राट भनेर भनेका थिए। त्यसै दिनदेखि सबैको नजरमा, सबैको जनजिब्रोमा स्वर सम्राट नारायण गोपाल रह्यो। उहाँ साँच्चीकै स्वरका राजा हुनुहुन्थ्यो। नेपाली साङ्गीतिक क्षेत्रमा कहिले नअस्ताउने एक नक्षत्र, सबैको मनमुटुमा बस्न सफल, आधुनिक सुगम सङ्गीतका बादशाह। उहाँको स्वरलाई सबैले मन पराए, तर उहाँको व्यक्तिगत जीवन हामीले सोचेको जस्तो सफल कहिले रहेन। जहिले उतार चढाव रह्यो। जीवनमा उहाँलाई धेरैले मन पराउनु भएन, धेरैसँग उहाँको सम्बन्ध चिसियो, किनकि उहाँ हकी स्वभावका, निडर, अन्याय नसहने, बोलिहाल्ने, रिसाइहाल्ने, त्यस्तै पर्यो भने पाखुरी खुइँचिहाल्ने स्वभावको हुनुहुन्थ्यो। रेडियो नेपालले उहाँलाई सधैँ बहिष्कार जस्तै गर्यो। कलाकारको गीत बजाउने हो भने कलाकारको गीत बजाए बापत कलाकारको श्रमको उचित मूल्याङ्कन गर्नुपर्छ, सितैमा कोही कलाकारको गीत बजाउन पाउँदैन, पैसा तिर्नुपर्छ भनेर आवाज उठाउने उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो। त्यसै कारण उहाँलाई रेडियो नेपालले सधैँ आजीवन बहिष्कार जस्तै गर्यो र उहाँले रेडियो नेपालमा गीत नै रेकर्ड गराउनु भएन। अहिलेको राष्ट्रिय नाचघरको जीएम हुँदा कति कलाकारहरूले हाजिर गरेर घरको काम गर्ने र प्रज्ञा प्रतिष्ठानमा नाटक गर्न जाने, गयल हुने, घाम तापेर बस्ने कर्मचारीलाई अब भोलिदेखि आउनु पर्दैन भनेर फर्काइदिनु भयो। दसैँको बेला तलब नै रोकिदिनु भयो। त्यही कारणले गर्दा यी र यस्तो घटनाले गर्दा उहाँ कति व्यक्तिको लागि आँखाको तारो साबित भएको थियो। त्यो समयमा समाजमा वर्जित एक व्यवस्था, अन्तरजातीय विवाह, एक तामाङनीसित नेवारको विवाह गरेर परिवार समाज सबै त्यागेर हिँड्नु भएको थियो। नमस्कार, यहाँहरूलाई स्वागत छ कथा संसारमा। आज हामी स्वर सम्राट नारायण गोपालज्यूको बारेमा नसुनेको जीवनको पाटोको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलागल टोलमा जन्मिनु भएको नारायण गोपाल आज यस लोकमा हुनुहुन्न, तर उहाँको सिर्जना जीवित छन्, उहाँको स्वर जीवित छ। त्यो स्वर जसमा अद्भुत मिठास र गम्भीरता थियो। मान्छेको माया, प्रेम र विरहका मर्मस्पर्शी भाकाहरू, भावहरू उहाँको स्वरमा सर्लक्क हटाएका थिए र त उहाँ यस लोकबाट विदा भएर जाँदा लाखौं नेपालीको आँखा रसाएका थिए। आफ्नो पिता आशा गोपाल गुरुआचार्यको प्रेरणाले सङ्गीतमा लागेको नारायण गोपाल आधुनिक सङ्गीतको धार समाएपछि बुबाकै आलोचना खेप्नु परेको थियो। नेपाली सङ्गीतमा लगभग 500 भन्दा बढी गीतमा स्वर र 300 जति गीतमा सङ्गीत दिनुभएको उहाँले स्वर सम्राट नारायण गोपालको 51 वर्ष जीवन यात्रामा थुप्रै गोप्य फाइलहरू छन्, जसमध्ये हामी केही यहाँ चर्चा गर्छौँ। नारायण गोपालकै पत्नी प्रेमला लामा नारायण गोपालसँगको पहिलो भेटलाई यसरी सम्झनुहुन्छ। म सुकिया पोखरी हाई स्कुलमा पढाउँथेँ। हाम्रो फोटो आदान प्रदान भइसकेको थिएन। मैले उहाँलाई सुनेको आधारमा कवि कलाकार भनेको लामो कपाल, लामो दारी, अग्लो अनि पातलो ज्यान भएको हुन्छ होला भन्ने सोचेको थिएँ। एक दिन गोपाल योन्जन दाईले नारायण गोपाल आउनुभएको छ, हेर्न हिँड भन्नुभयो अनि उहाँले चिनाइदिनु भयो। मैले त उहाँको साथी नगेन्द्र थापालाई पनि नमस्कार गरेछु। मलाई केवल जनताको सहानुभूति भए पुग्छ, कारण म जनताको लागि मात्र गाउँछु। यो भनाइ हो स्वर सम्राट नारायण गोपालज्यूको। उहाँ मेकानिक बने। उहाँ एसएलसी सकेपछि हेटौँडामा जानुभयो। हेटौँडामा सडक निर्माण कार्य भइरहेको थियो, तत्काल पूर्व पश्चिम राजमार्ग। उहाँको दाजु नन्दगोपाल सहायक प्रशासन प्रमुख हुनुहुन्थ्यो। त्यही कारणले उहाँलाई मेकानिकल शाखामा अप्रेन्टिसका रूपमा जागिर लगाइदिनु भयो। हेटौँडामा उहाँको पुर्ख्यौली जमिन पनि थियो। गाडीको पाटपूर्जा जोड्ने बनाउने काम हुन्थ्यो। उहाँको भेट त्यही समय तनहुँका चर्चित गीतकार क्षेत्रप्रताप अधिकारी र नुवाकोटको रामहरि रिमालसित भयो र दोस्ती खुबै जम्यो। त्यही काम गर्थे दुवैजना। त्यही समय क्षेत्रप्रताप अधिकारीसँग गीत सङ्गीतको कविताको कुरा चल्यो। नारायण गोपालको आँखामा तपाईँ सधैँ एउटा बाक्लो चस्मा देख्नुहुन्छ। त्यो कारण के हो भने उहाँ अप्रेन्टिसमा काम गर्दा नाङ्गो आँखाले चस्मा नलगाइकन वेल्डिङ गर्नुहुन्थ्यो। त्यही कारणले उहाँको आँखा कमजोर भयो र सधैँ बाक्लो चस्मा उहाँको आँखामा झुन्डिरह्यो। प्रेम, उनको जीवनमा पहिलो प्रेम उदायो। त्यो प्रेम प्रेमलासँग थिएन। आफ्नै घर नजिकै किलागल नजिकै प्रेमिका बेबीको घर थियो। बेबीको घर परिवार सम्पन्न घरानिया थियो। उहाँ बेबीको घर पुगेपछि जोर जोरले गीत गाएर बेबी भनेर पुकार्नुहुन्थ्यो। बेबीको घर परिवारले सबै कुरा सुनेर कहिलेकाहीँ त फसाद नै पार्थ्यो। त्यो प्रेम पछिसम्म चल्यो। अन्तमा बेबीलाई परिवारले टाढा राख्न मामा घर दार्जिलिङ पठायो। यसरी उहाँको पहिलो प्रेमको अन्त्य भयो।
नारायण गोपाल एक आवाज दार्जिलिङमा प्रख्यात भइसकेको थियो। दार्जिलिङमा एकदमै सक्रिय सांस्कृतिक समूह थियो। गोपाल योन्जनसँगको मितेरी साइनोले पनि राम्रोसँग दार्जिलिङसँग जोडिएको थियो। दार्जिलिङमा उच्च शिक्षा अध्ययन गरिरहेको चर्चित गीतकार नगेन्द्र थापाको सहयोगमा उहाँको फ्यान पेमलालाई भेट्न सुकिया पोखरी नै जानुभयो। त्यो पहिलो भेट थियो। त्यो भेट एकदमै रोचक थियो। पेमला स्कुल पढाउँथिन् र पहिलो प्रेमको साथी दाजु कर्म योन्जन, मित गोपाल योन्जन र साथी नगेन्द्र थापा। कर्म योन्जन र नारायण गोपाल गाडीमा नै बसिरहनुभयो र भेट्नलाई गोपाल योन्जन र नगेन्द्र थापालाई पठाए। पेमला स्कुल पढाउँदै थिइन्। नारायण गोपालको खबर आएपछि उहाँ बाहिर निस्किनुभयो। गोपाल योन्जनले इसारा गरी देखाउँदा गीतकार नागेन्द्र थापा नै नारायण गोपाल सम्झेर अलि लजाउँदै नमस्कार गरिन् र नगेन्द्रले हत्तपत्त आफू नारायण गोपाल नभएको नारायण गोपाल पछाडि छ भन्ने इसारा गर्नुभयो। पछि सबैजनाले दुवैजनालाई गफ गर्नका लागि एकान्त ठाउँ छोडिदियो। नारायण गोपाल र पेमलाको पहिलो डेटिङ दार्जिलिङको सुकिया पोखरीमा भएको थियो। पहिलो भेटमा नै पेमलाले नारायण गोपाललाई प्रश्न गर्नुभएको रहेछ, आज हाम्रो पहिलो भेट गीत बनाएर गाउन सक्नुहुन्छ? नारायण गोपालले पनि स्वीकार्नु भएछ। पछि आफ्नो साथी नगेन्द्र थापालाई परिस्थिति अनुकूलको गीत लेख्न अनुरोध गर्नुभयो। नागेन्द्र थापा भन्नुहुन्छ, उसले यदि तिमीले राम्रो गीत लेखेनौ भने म कहिले पनि तिम्रो गीत गाउँदिन। यति भनेपछि मैले पनि लेखेँ, यो मौसम यो हरियाली।
यो मौसम यो हरियाली रङ्गी बिरङ्गी फुलहरू निरस निराश लाग्छ मलाई तिमी बिना।
तर पुरानो बोलको गीत हो यो। यो गीत उहाँले पत्रसँगै पेमलालाई चिनो स्वरूप पठाउनु भएको थियो। दुवैजना एकदम भाव विभोर भयो। आफूले रेडियोमा सुनेको गायक स्वयं आफूलाई नेपालदेखि भेट्न आउँदा र आफ्नो फ्यानलाई भेट्न पाउँदा दुवैजनाले गीतको बारेमा चर्चा गर्नुभयो र मैले एउटा गीत तपाईँको लागि गाएको छु, पछि रेडियो नेपालबाट बज्छ, मिल्यो भनेदेखि सुन्नुहोला बुधबार बेलुका। मिज्यू गोपाल योन्जनको सङ्गीत नागेन्द्र थापाको शब्दमा प्रेम र आत्मीयता भरेर यो गीत तयार भएको थियो। नारायण गोपालज्यूले यस गीतलाई सम्पूर्ण रूपमा आफूभित्र आत्मसात गर्नुभएको थियो। पेमलासित भएको परिचय, प्रेम अनि सम्बन्धमा आफूलाई भावविलीन भएर पोखे झैँ लाग्ने। पछि प्रेम यसरी झाँगियो। दुवैजना पत्रचारमा कुरा हुन्थ्यो। यदि पत्र ढिलो आउँदा पनि निकै कुरा बितेको जस्तो, केही कुरा गुमाएको जस्तो, एक अर्कालाई भेट्न अब एक अर्का बिना संसारै अधुरो जस्तो, अपुरो जस्तो। नारायण गोपाल बुबा आमालाई दार्जिलिङ प्रोग्राम छ भनेर एउटा टेलिग्राम दाजु कर्म योन्जनलाई पठाएर दार्जिलिङ हानियो। दाजु, अब मैले पेमलासँग विवाह गर्ने निदो गरेँ। उहाँ दार्जिलिङ हानिनुभयो। पहाडमा जाडो सकिएर भर्खर तातो घाम फैलिएको थियो। भाइ नारायणलाई दाजु कर्मले दार्जिलिङमा राम्रै स्वागत गरेर सोध्नुभयो, कहिले जाने सुकिया पोखरी? दार्जिलिङबाट 34 किलोमिटर टाढा सुकिया पोखरीमा आफ्नो दिदी भेनासँग बस्थिन् पेमला। परिवारमा यो विवाह सम्बन्ध स्वीकार्य थिएन। त्यहाँ सम्पूर्ण काम गोप्य रूपमा दिदी भेनाकोमा सम्पन्न भयो। नेपालमा पनि विवाहको बारेमा केही थाहा थिएन। अभिभावकको नाममा एक मित दाजु कर्म योन्जन मात्र थिए। काठमाडौँमा कसैलाई थाहा हुने त कुरा नै भएन। मात्र साथी नागेन्द्र थापा बाहेक कसैलाई अत्तो पत्तो थिएन। यो विवाहमा मिज्यू गोपाल योन्जन पनि सामेल हुन पाएन, किनभने उहाँ विवाह गरेर काठमाडौँ पढाउने काम गर्नुहुन्थ्यो। फागुनको महिनामा भर्खर गर्मी चढ्दै गर्दा कुहिरोले दार्जिलिङलाई छोपेको थियो। यस्तो मौसममा दुलै लिन गएका दुईजना पेमलाको दिदी भेनाको घरमा दुईजनालाई स्वागत गरे। त्यही विवाहको सबै काम सुरु भयो। काठमाडौँबाट नागेन्द्र साथीको घरबाट सुटकेसमा 31,000 पैसा बोकेर दार्जिलिङ पुगेका नारायण गोपाल। नारायण गोपालको विवाहमा बाहुनबाजीको पनि व्यवस्था गरिएको थियो। पेमलाको सिउँदोमा सिन्दुर हाल्नुभयो उहाँले। उहाँको यो दुईटा सत्कर्म थियो दार्जिलिङसँग। महाकाल डाँडामा बसेर आगो बालेर गोपाल योन्जनसँग मित लाउनु र 8 वर्षपछि त्यही दार्जिलिङमा विवाह गर्नु। पेमला सदा सदाको लागि उनकै भए, कहिले नछुट्ने बाचासहित एउटा प्रेमिल सपना बोकेर जीवनको नयाँ सुरुवातको थालनी भयो। दार्जिलिङमा केही समय बसेपछि दुवैजना नेपाल फर्के। त्यो समय नेपालमा फागु पूर्णिमाको दिन थियो। नयाँ दुलैलाई रङहरूको उत्सवले होलीले स्वागत गर्यो। तर त्यो रङहरू जस्तो रङ्गीन घर परिवारको मन थिएन, किनभने कुनै कुलीन नेवारको छोरो गुरुआचार्यको घरानामा त्यो समय पहिलो पटक अन्तरजातीय विवाह थियो। त्यो विवाह कुनै पनि हालतमा नारायण गोपालका बुबाले स्वीकार गर्दैन थियो भन्ने कुरामा नारायण गोपाललाई थाहा थियो। उहाँले आफूलाई अग्रज मानेका दाजु पोखरामा भूपी शेरचनको घरमा पेमलालाई भित्र्याए। एउटा रोचक प्रसङ्ग, नारायण गोपाल कसैलाई दाई भन्न मन पराउँदैन थियो। सबैलाई जी लगाएर सम्बोधन गर्ने, तर दुईजना व्यक्ति मात्र थियो दाई भनेर सम्बोधन गर्ने, मित दाजु कर्म योन्जन र कवि भूपी शेरचन। गण्डकी अञ्चलको पोखरामा भूपी शेरचनको निवास दरबार जस्तै भव्य थियो। कवि भूपी शेरचन पनि नारायण गोपाललाई माया गरेर सानबाबु भन्न रुचाउँथे। दुवैजनालाई भूपीको घरमा भव्य साथ स्वागत गर्यो। केही दिन त खुसी साथ भूपीको घरमा बिताए, तर केही समयपछि पेमलालाई असहज लागेपछि उहाँले नारायण गोपाललाई भनिन्, हामी कति दिन यसरी बस्ने? हामी पाहुना हो भने अब यसरी बस्नुहुन्न। यदि घरमा भाडा तिरेर बस्ने हो भने भूपी दाईसँग सल्लाह गर्नुपर्छ। नारायण गोपालले पनि स्वीकार गरे। बिस्तारै नयाँ घरमा सरे।
पोखराको महेन्द्र पुलमा सरे। त्यहाँ पहिलो पटक किनेको चिज थियो भुसे चुलो। दुवैजना दम्पतिले अब नयाँ सुरुवात गर्दै थियो। नयाँ जीवनको सुरुवात सँगसँगै नयाँ कामको पनि सुरुवात गरे। दुवैजनाले स्कुल पढाउन थाले। पेमला रत्नराज्य लक्ष्मी स्कुलमा अनि नारायण गोपाल अमरसिंह भुपू सैनिक विद्यालयमा। यो बाध्यता थियो जीवन चलाउन काठमाडौँमा सबै कुरा बिर्सिएर आफूले नचाहेको पेसा। नेपालको एक प्रसिद्ध गायक जो अवसरको, चुनौतीको, भाग्यको सहर काठमाडौँ छोडेर पोखरा पलायन भएको थियो। उहाँको पलायनको कारण थियो प्रेम र पितासँगको डर। त्यो खबर पिताले थाहा पाएपछि योन्जन परिवारसँग दुश्मनी बढ्यो र यो सम्बन्धलाई साथ दिने एकजना मात्र थियो, त्यो हो साथी नागेन्द्र। त्यो समय पोखरा जस्तो सानो सहरमा जीवन सहज थिएन। उनी आफैमा बच्चाहरूलाई घुलमिल भएर पढाउन सक्ने क्षमताको शिक्षक थिएन। खासमा उनले पढाएको विद्यार्थीले बुझ्दै बुझ्दैन थियो। उनको त्यो पढाउने कला देखेर विद्यार्थीहरूले गोप्रे सर भनेर जिस्काउँथे। लामो समयको सङ्घर्षपछि उहाँले घरमा पठाएको पत्रपछि उनलाई काठमाडौँ आउनु भनेर स्वीकृति पाए। पछि काठमाडौँमा फर्किएपछि पनि नेवार परिवारको हुने गुठी पूजा अन्य चाडपर्वमा सरिक हुन नपाएपछि दुवैजना घरबाट निस्किए। हेटौँडाको पुर्ख्यौली घरमा फर्किने कि भन्ने कुरामा पनि सल्लाह भयो, तर साथी नागेन्द्रले हामी जान दिन्नौ भनेपछि त्यहीँ बसे। उनको एकमात्र हितैषी साथी सजग थियो। यदि यस्तो प्रतिभावान स्वर हेटौँडामा भाँसियो भने त्यतै हराउनेछ। तर काठमाडौँमा साथीले लाखौँ कोसिस गर्दा पनि नारायण गोपालले काठमाडौँमा जागिर फेला पार्न सकेन। बेरोजगार भएर हलिरहे। पछि मणिक रत्नको पहलमा सांस्कृतिक विभागको एक तबला वादकको जागिरमा प्रवेश पाए। त्यतिखेर नारायण गोपाल र पेमलाले जमल नजिकै भण्डारीको घरमा डेरा लिएर बसेको थियो। काठमाडौँको एक सम्पन्न कुल घर छोडेर डेराको जीवन बिताए। काठमाडौँमा दोस्रो विश्वयुद्धपछि विरक्ति र हिँडेका हिप्पीहरूको युग सुरु भएको थियो, जहाँ ठमेलका नरसिंह चोकमा डेरा सरेर त्यहाँबाट अझ बढी रूपमा सक्रिय भएर सङ्गीतमा तल्लीन हुन थाले। त्यही बेला मिज्यू गोपाल योन्जनसँग मिलेर धेरै गीतहरू निकाले। अरुण लामासँग, मीरा राणा, ज्ञानु राणासँग धेरै गीतहरू गाए। अब बिस्तारै बिस्तारै दुवै मिज्यूको साङ्गीतिक यात्रा बेजोडले चम्किन थाल्यो। नेपाली आधुनिक सङ्गीतका पर्यायवाची स्वर सम्राट नारायण गोपाल। सङ्गीतमा आफ्नो आफ्नै पितालाई प्रेरणाको रूपमा लिनुहुने नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो भने सङ्गीत पढ्न भारतको बडोदा जानुभए पनि अध्ययन नसकी फर्किनुभयो। पप गीतको औपचारिक सुरुवात ओम विक्रम विष्टबाट भएको भनिए पनि नारायण गोपालले सुरुमा पप गीत गाए भनेर आलोचना पनि गरेका थिए। यतिसम्म कि पिता आशा गोपाल गुरु आचार्यले छोरा छाडा सङ्गीतमा लाग्यो भनी सङ्गीतबाट नै अलग गराउन समेत खोज्नु भएको थियो। हुन पनि नारायण गोपालको सुरुवाती रेकर्डमा गरिएका गीतहरू पप शैलीकै नै पाइन्छ, जस्तै स्वर्गकी रानी, भोबो मलाई नसोध। नारायण गोपाल स्वाभिमानी गायक हुनुहुन्थ्यो। आफूलाई मन नपरेपछि कसैसँग पनि नडराउने। गीतकार कालीप्रसाद रिजाल एक घटना सम्झिँदै भन्नुहुन्छ, नारायण गोपालले कतिपटक आफ्नो अगाडि गीत मन परेन भनेर च्यातिदिनु भएको छ। एउटा गीत लेख, म लिन आउँछु भन्नुभयो। अब डर लाग्ने नै भयो, लेख्न थाल्यो। के लेख्ने के लेख्ने, नराम्रो भयो भनेदेखि त च्यातिदिन्छ, कस्तो लेख्ने भनेर साह्रै पिर पर्यो। तैपनि लेखेँ। 3 दिनपछि उहाँ गीत तयार भयो भन्दै घरमै आउनुभयो। डराइ डराइ कोटको भित्री गोजीबाट दुईवटा गीत दिएँ अनि उहाँले 2 पटक 3 पटकसम्म पढ्नुभयो र चिया पनि नखाई जुरुक्क उठेर हिँड्नुभयो। म झन् आत्तिएँ, राम्रो पनि भन्नु भएन, नराम्रो पनि भन्नु भएन। अब झन् सम्बन्ध पो बिग्रिन्छ कि क्या हो भनेर त्यसको 7 दिनपछि गीत सुने। दुवै गीत रेकर्ड गर्नुभएछ। गीत थियो झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, आँखा छोपी नरौ भनी भन्नु परेको छ। नारायण गोपाल हँसाउन पनि निकै खप्पिस हुनुहुन्थ्यो। प्रेमध्वज प्रधान भन्नुहुन्छ, उनी कहिले कसैको शैलीमा समाचार भनेर त कसैलाई किशोर र रफीको गीत आफ्नै सुरमा गाएर रमाइलो गर्थे। नागेन्द्र थापा भन्नुहुन्छ, वीर अस्पतालको शय्यामा नारायण पशुपतिनाथ सम्झ है भन्यो, ऊ चाहिँ के गर्ने? नागेन्द्र जति जति पशुपतिनाथ सम्झन्छु त्यति त्यति जोग मेहेरको अनुहार याद आउँछ भन्नुहुन्थ्यो। उहाँले पटक पटक अफिस जान लागेकी पत्नीलाई लुकेर अर्कै स्वरमा ओइ नारायण गोपालकी बुढी कता हिँडेको हँ भनेर जिस्काउनुहुन्थ्यो। यो कुरा नारायण गोपालकी पत्नी पेमला सम्झनुहुन्छ। कुस्तीमा निकै खपिस नारायण गोपाल शारीरिक रूपमा पनि पहलवानको रूपमा कहलिनु भएको थियो। उहाँका नजिकका साथी नागेन्द्र थापाको अनुसार नारायण गोपालले कुस्ती पनि सिक्नु भएको थियो। यदि उहाँ गीत सङ्गीतमा नलाग्नु भएको भए कि इतिहासविद बन्नुहुन्थ्यो, किनभने उहाँ इतिहासमा पनि निकै पोख्त हुनुहुन्थ्यो। पछि गोर्खा दक्षिण बाहु दिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गर्नुभयो। यसरी नारायण गोपाल निर्विवाद स्वर सम्राट हुनुभयो। नारायण गोपालको एक असफल पत्रकार पनि हुनुहुन्थ्यो। 2008 सालतिर सुरु गरेको बाजा गीत र नाचको छोटकरी रूप बागिनाको व्यवस्थापक तथा सम्पादक समेत रहनुभएका नारायण गोपालले यसलाई 3 अङ्कभन्दा बढी निरन्तरता दिन सक्नु भएन। नेवार कुलमा जन्मिएको भएर पनि हुन सक्छ। नारायण गोपाल खानामा निकै शौखिन हुनुहुन्थ्यो। प्राय आफूलाई मनपर्ने परिकार आफै बनाउन मन पराउने। नारायण गोपाललाई बँदेल साधेको मासु निकै मन पर्थ्यो। त्यसरी अमिलो पिरो दुध घिउ उहाँलाई साह्रै मन पर्थ्यो। सङ्गीत अन्वेषक प्रकाश सायमीका अनुसार नारायण गोपाल गुदपाक पुष्टकारी लिएर टुँडीखेलमा बसेर खानुहुन्थ्यो। काठमाडौँको भेटमा गायक प्रेमध्वज प्रधानले 13 सालतिरको कुरा हो सम्झँदै भन्नुहुन्छ, त्यसबेला 12-13 जनाको हामी एउटा समूह थियो। नारायण गोपाल पनि हाम्रो टिमको थियो। हामी पालै पालो गाउने बजाउने गर्थ्यौँ। उनी गाउन लजाउँथे र बजाइ मात्र रहन्थे। अनि एक दिन साह्रै कर गरेपछि गाए। अनि मैले भने, यति राम्रो स्वर भएको मान्छे पनि लजाउने, अब स्वर परीक्षा दिनुपर्छ भनेर रेडियो नेपालमा मैले नै मिलाइदिएँ। तर गाउने दिन त जानै मानेन। बल्ल बल्ल मैले तानेर योगेश वैद्यले पछाडिबाट धकेलेर रेकर्डिङमा पुर्याएरै छाड्यो। पन्छीको पंखमा धरतीको याद गायो। गीत गाएर उनको स्वर परीक्षा पास गरे। नारायण गोपाल युगल गीत गाउन पनि लजाउँथे। रत्न शमशेर थापाको शब्दमा सुरुतिरै आफ्नो सङ्गीतमा तारादेवीसँग मिलेर गाउनुभएको हे कान्छा ठट्टैमा यो बैसा जान लाग्यो। यो बोलको गीत एक अर्कालाई नहेरिकन गाइएको गीत हो। यतिसम्म कि सँगै रेकर्ड पनि गरिएको होइन। तर पछि यो गीत युगल गीतमा सबैभन्दा बढी लोकप्रिय बन्यो। नारायण गोपाल एक दिन रेडियो नेपाल पुग्नुभयो। गीत नबजेर होइन, बढी बजेर। उहाँको यो सम्झिने मन छ बोलको गीत रेडियोमा बज्न थालेपछि उहाँले रेडियोमै गएर कृपया मेरो गीत धेरै पटक नबजाइदिनु होला भनेर उहाँले भन्नुभयो, किनभने यसले गर्दाखेरि लोकप्रियता घट्छ भन्नुभयो। 2036 साल नेपालको राजनीतिक रूप बिस्तारै परिवर्तन हुँदै थियो। 2036 18 गते सूर्यबहादुर थापा प्रधानमन्त्री भए। उनको प्रधानमन्त्रीत्वमा परराष्ट्र तथा सञ्चार मन्त्रीको रूपमा केबी शाह आए। त्यति बेला सांस्कृतिक संस्थान हेर्ने मन्त्रालय नै त्यही थियो। घ श्रेणीको यो संस्थान राजदरबारको नजरमा परिरहन्थ्यो। यसपालि मन्त्री शाहीले सांस्कृतिक संस्थान नै पहिलो परिवर्तन खोजे। नारायण गोपाल त्यति बेला सांस्कृतिक जगतमा एक प्रभावशाली व्यक्तिको रूपमा देखा पर्दै थिए। त्यही मौकामा उनलाई श्री 5 सरकारको सांस्कृतिक संस्थानको महाप्रबन्धकको रूपमा नियुक्त दियो। 2036 भदौ 17 गते तत्कालीन शिक्षा तथा सांस्कृतिक मन्त्री केबी शाहले नारायण गोपाललाई महाप्रबन्धक दिनुभन्दा अगाडि उनलाई सिफारिस गर्ने उनका मित्र नागेन्द्रलाई सोधे, के उहाँले जीएम राम्ररी चलाउनुहुन्छ त? नागेन्द्रले भने, यो संस्थाको लागि उहाँ जतिको योग्य मान्छेहरू कोही कोही हुनै सक्दैन। नागेन्द्रको जवाब सुनेर मन्त्री चुप भए। मन्त्री अलि आश्वस्त पनि भए। तैपनि मन्त्रीले फेरि भने, उनले सकेन भने। यद्यपि मन्त्रीको इच्छा थियो यो पद नागेन्द्र थापाले स्वीकारिदिए हुन्थ्यो। यो नियुक्ति पत्र नागेन्द्र थापाकै नाममा तयार गरिएको थियो। महाप्रबन्धक भए लगतै व्यवस्थित सांस्कृतिक संस्थानलाई तह लगाउने क्रममा उनले धेरै कुरामा कडाई गरे। कलाकारलाई नियमभित्र बाँध्न खोजे, हाजिर गरेर भाग्ने कलाकारलाई कारबाही गरे, रिहर्सलमा सक्रिय नहुने कलाकारलाई स्पष्टीकरण लिए। कति कलाकारको त त्यही क्रममा जागिर पनि गयो। त्यही विषयमा उनकी पत्नी पेमला गुरु आचार्यले लेखेकी छिन्। सांस्कृतिक संस्थानमा जानसाथ उहाँले पहिलो काम यस्तै गर्नुभयो। त्यसबेला दुईतिर जागिर खाने र नाचघरमा चाहिँ हाजिर गरेर रेडियो र अन्यत्र काम गर्न जाने कलाकार कर्मचारी निकै थिए। त्यस्ता केही कर्मचारी र केही कलाकारलाई निकाल्नुभयो। त्यही कारबाहीमा उनको घनिष्ठ मित्र मणिक रत्न स्थापितदेखि कलाकार हरिवंश आचार्य, सुशीला केसी, तारादेवी, श्रीधर थापा आदि परे। कलाकारलाई यसरी दशैंको मुखमा हटाएको पत्र पत्रिकाले घोर विरोध सम्बन्ध गरे। नेपाल पुकार पत्रिकाको सम्पादक हिमाल लोहनीले उनको विरुद्धमा पम्पलेट छापेर पर्चाबाजी समेत गरे। सांस्कृतिक संस्थानको जागिर खाएपछि मणिक रत्न र उनको बीचमा दूरी बढ्यो। त्यो दूरी पछिसम्म कायम रह्यो। सम्भवतः प्रेमध्वजपछि मणिक रत्न उनको बोलचाल नै बन्द भयो। प्रेमध्वज पनि उनीसितको सम्बन्धबारे स्पष्ट पार्छन्। नारायण गोपाल र म सँगै हुर्केको हौँ, तर पछि दार्जिलिङका मानिसहरूसँग सङ्गत भएपछि ऊ हामीसित छुट्यो। छुट्यो भन्नुको अर्थ मित्रताको सम्बन्ध नै झिनो भएको थियो। सांस्कृतिक संस्थानको महाप्रबन्धक भएपछि अघोषित रूपमा उनको मणिक रत्नसित 30औं वर्ष पुरानो आत्मीयता अन्त्य भयो। नारायण गोपाल र मणिक रत्नको सम्बन्ध कसैले सुधार्न सकेन। त्यसपछि मणिक रत्नले पनि गीत सङ्गीतबाट टाढा नै हुने निर्णय गरे। उनकै पहलमा सांस्कृतिक संस्थानमा नाटक, गीति नाटक, सांस्कृतिक कार्यक्रमहरू धेरै भए। एक दिन नारायण गोपाल कसैलाई सोधेछ, स्वर राम्रो हुने गायिकालाई कोइली भनिन्छ भने गायकलाई के भनिन्छ? प्रश्न नसिकिँदै जवाफ दिनुभएछ। साँच्चीकै नारायण गोपालको मुटु रक्सी र चुरोटले कोइला जस्तै भइसकेको थियो। त्यसैले 51 वर्षको उमेरमा उहाँको निधन भयो र नेपाली सङ्गीतको एउटा अध्याय बन्द भयो। 2047 मङ्सिर 19 गते मृत्यु सबैको नियति हो, तर पनि जसले आफू बाँचेको समाज र देशको निम्ति योगदान दिएको हुन्छ ऊ सधैँ नै सच्चा सपुत कहलाउँछ। त्यसैले नारायण गोपाल नेपाल आमाका सच्चा सपुत हुन्। प्रज्ञा प्रतिष्ठानबाट सुरु भएको शवयात्राको भिड यस्तो थियो। इतिहासमा त्यो दृश्य कमै देखिएको थियो। जनसागर उर्लिएको थियो काठमाडौँमा। करिब 8 महिना अघि यस्तै भिड राजदरबारतिरबाट उर्लिँदै गएको देखिन्थ्यो। प्रहरीले भिड दबाउन खोज्यो। मान्छे घरभित्रबाट झ्याल थुनी थुनी लुकी लुकी हेर्थे। आज पनि त्यस्तै भिड उर्लिएको छ, तर शान्त सौम्य। आज भिड दरबारको विपरीत दिशाबाट बढिरहेको थियो। भिडमा प्रहरी पनि थिए, तर भिडलाई दबाउन होइन, सघाउन। घरका झ्याल ढोका कौसी पर्खाल सबैतिरबाट मान्छेहरू झुमी झुमी हेर्दै थिए। यात्रा अनवरत थियो। काठमाडौँ उपत्यकाको घमाइलो दिन थियो। काठमाडौँको हरेक चोक र गल्लीमा शवयात्रा पार गर्दै गर्दा घर घरबाट छाना छानाबाट लावा लस्कर छरिँदै थियो। नेपाल आमाको एक महान छोराले घन्टौँ लामो यो शवयात्रामा हरेक घरबाट आँसुसहित विदा गरिएको थियो। सबैतिर नारा लाग्यो, स्वर सम्राट अमर रहुन्। एउटा नौलो घटना, जनता आज एउटा जनताकै लागि नारा लगाइरहेको थियो। एउटा युग पुरुषको अन्त्य भयो।
बिरलै नेपाली साङ्गीतिक आकाशमा अब नारायण गोपाल जस्तो महान गायकको जन्म होला, जो सबैको मनमुटुमा सदाबार बसिरहने। धन्यवाद दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट भने म बिदा हुनेछु। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला कथा संसार।
मान्छेको।